एबीसी विशेषमा यहाँलाई स्वागत छ। आज हामी विशेषतः संवैधानिक व्यवस्था अनुसार यही साता अथवा जेठ 15 गते आर्थिक वर्षको बजेट सङ्घीय संसदमा पेश हुँदैछ र जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक प्रावधानका कारण बजेट निर्धारित मितिमा आउनेछ र नीति तथा कार्यक्रम आइसकेको छ र त्यसकै मूलभूत वरिपरि रहेर त्यसका मान्यताका आधारमा बजेट आउनेछ र धेरैको पर्खाइको विषय बनेको छ बजेट। बजेट त हरेक वर्ष आउँछ नै, तर चाहे संसद सदनबाट होस् या अध्यादेशबाट बजेट आउने गर्छ र बजेट आइसकेपछि अहिलेसम्म आम नागरिकले के पाए, कसले कति पाए, फेरि यो बजेटको समीक्षाको विषय हुनसक्छ र प्रत्येक वर्ष सरकारले तामझामका साथ बजेट ल्याउँछ र बजेट सहरभित्र मात्रै व्यापक छलफल हुन्छ र ग्रामीणमा पुग्छ या पुग्दैन, ग्रामीण क्षेत्रमा आम नागरिकले बजेटको अनुभूति गर्न पाउँछन् या पाउँदैनन्। र जेठ 15 गते बजेट ल्याउने संवैधानिक व्यवस्था अनुसार अहिलेको परिस्थिति हेर्दाखेरि नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा छानबिनको माग गर्दै संसद अवरोध गर्दै आइरहेको छ। यस अवरोधको बीच बजेट आउला या नआउला र आज बस्ने प्रतिनिधि सभाको बैठकमा पनि नीति तथा कार्यक्रम पेश गर्ने तय भएको छ र आजको बजेटमा सम्बन्धित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ जस्तो कि आज जेठ 15 गते आउने बजेटले कस्तो बजेट कस्तो आउला र दूरदराजका नागरिकलाई बजेटले को मुद्दाले कसरी सम्बोधन गर्ला र मुलुकको अहिलेको आर्थिक अवस्था हेर्दा यो आर्थिक अवस्थालाई मध्यनजर गरेर मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन कस्तो बजेट ल्याउनु पर्ला, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपालका वरिष्ठ अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलजी। यहाँलाई एबीसी विशेषमा स्वागत छ। मैले भने जस्तै अहिलेको बजेट जुन अर्थतन्त्र नेपालको हेर्ने, विश्वको अर्थतन्त्र हेर्ने भने अलि नाजुक अवस्थामा छ। यस्तो अवस्थामा नेपालको कस्तो बजेट आउला, नीति तथा कार्यक्रम आइसकेको छ, यसलाई हेर्दा बजेट कस्तो आउला जस्तो लाग्छ?
बजेट भनेपछि तथा कार्यक्रमलाई सपोर्ट गर्ने गरी हुन्छ, त्यसले नीति दिने हो, यसले कार्यक्रम परियोजनाहरू त्यसको लागि सपोर्ट गरेर दिने हो। त्यसकै वरपर रहेर नै बजेट आउँछ भन्ने म ठान्दछु। नीति तथा कार्यक्रम धेरै कुराहरू राखिएको हुन्छ, राखिएको थिएन, अहिले बिस्तारै अब यो त्यो आवश्यक कि अनावश्यक भन्ने नै एउटा बहस। मेरो व्यक्तिगत कुरा गरे, नीति तथा कार्यक्रमले छोटो बोल्ने, बजेटले धेरै बोल्ने गर्नुपर्ने हुन्छ। तर अहिले नीति तथा कार्यक्रममै धेरै बोल्ने अनि बजेटले चाहिँ त्यसको सपोर्टिङ काम गर्ने मात्रै गर्छ। नीति तथा कार्यक्रममा जे जे कुराहरू आएका छन् त्यसलाई सपोर्ट गर्ने हिसाबले बजेट आउनु पर्यो। साधन र स्रोतले भ्याउँछ भ्याउँदैन, त्यो नीति तथा कार्यक्रममा त धेरै कुराहरू छन्। समृद्ध नेपाल सुखी नेपाली बनाउने भनेर जुन भनिएको छ त्यसको लागि आवश्यक पर्ने जम्मै कुरा त्यसैभित्र छ। त्यस हुनाले त्यति भ्याउँदैन होला। यसो प्राथमिकता दिएर चाहिँ सरकारको अहिलेको प्राथमिकता अनुसार
जस्तो यहाँले
बजेट विनियोजन गरेर जानुपर्छ जस्तो लाग्छ मलाई।
भने जस्तै नीति तथा कार्यक्रम अहिलेको हेर्दा धेरै लामो छ, धेरै ठुलो छ र त्यसलाई समेट्न चाहिँ बजेटले समेट्न सक्छ या सक्दैन, थोरै थोरै कनिका छरे जस्तो बजेट छरिने हो कि भन्ने आम नागरिकले पनि छ।
त्यहाँ भएको टोटल समेट्न यो अहिले मात्रै होइन, हिजो अस्तिको कुरा पनि म गर्दैछु। अघिल्लाको नीति तथा कार्यक्रममा पनि नीति तथा कार्यक्रममा छोडिएको विषय केही पनि छैन। त्यसो हुनाले ती सबै चिजलाई बजेट पुग्दैन, रिसोर्स पुग्दैन। अहिले झन् हाम्रो यो आर्थिक एक किसिमको देशमा पनि आर्थिक सङ्कट, राजस्व सङ्कट, सरकारको हिसाबले त्यो साधन स्रोतको सङ्कट परेको यो बेलामा त्यो नीति तथा कार्यक्रममा आएका सबै कुराहरू समेट्न सकिँदैन भन्ने लाग्छ मलाई।
जस्तो यहाँले बजेट अब 15 गते आउने पनि संवैधानिक व्यवस्था छ र यदि बजेट यो अहिले जुन संसदमा देखिएको परिदृश्यले गर्दा कतै बजेट अध्यादेशबाट आइदिनु त होइन भन्ने पनि आम चासो देखियो।
त्यो सम्भावना चाहिँ म पनि देख्दैछु, त्यो सम्भावना देख्दैछु। किनभने अब संविधानको व्यवस्था जेठ 15 गते बजेट ल्याउनै पर्छ भन्ने छ, अनि प्रतिपक्षीले अब त्यसैलाई चाहिँ समातेर अनि यिनीहरूलाई कमजोर बनाउने ठाउँ यही हो भनेर काम चाहिँ फेरि यो संसदभित्रको गतिरोधलाई चाहिँ कन्टिन्यू राखिराख्यो भने त्यो सम्भावना देख्छु। प्रतिपक्षीले जानेदेखि चाहिँ बजेट ल्याउन दिने, त्यसभन्दा पछि फेरि आफ्नो प्रक्रियाहरू के के हो त्यो कुरो गर्न दिने गऱ्यो भने उसको लागि पनि सहज हुन्छ, राष्ट्रको लागि पनि सहज हुन्छ। नत्र अध्यादेशबाट बजेट ल्याउने कुरो त्यति राम्रो चाहिँ होइन कि। त्यसो हुनाले अब संसद हुँदाहुँदै संसदलाई बन्द गरेर स्थगित गरेर अनि चाहिँ अध्यादेशबाट बजेट ल्याउनु पर्ने कुरो यो चाहिँ त्यति राम्रो हुँदैन।
जस्तो हाम्रो नजिरमा पनि अध्यादेशबाट एकचोटि बजेट आएको धेरै धेरैपल्ट आएका छन्, तर प्रतिफल दिन सकेको बजेट छैन।
भएको छ एकचोटि होइन, त्यो धेरै पटक भएको छ, त्यो कुनै पनि राम्रो चाहिँ अभ्यास भएन। त्यो अभ्यास अवश्य प्रतिफल न नफल त त्यस्तै हो। अब बजेट योजनामाथि संसदमा व्यापक छलफल हुने र त्यो अनुसार त्यसका सकारात्मक नकारात्मक कुराहरू चाहिँ नकारात्मक भए सच्याउने त्यस्तो खालको हुनुपर्ने हो। तर हाम्रो
यसपटक पनि छलफल भएन, संसद बन्धक छ।
संसदीय प्रणाली कस्तो हुन्छ भने त्यहाँ चाहिँ त्यो बजेटमा आएका कुरा चाहिँ कमा फुल स्टप पनि परिवर्तन भयो भने त्यो सरकार अल्मतमा पऱ्यो भन्ने अर्थ लाग्ने हुन्छ। त्यस कारणले गर्दा त्यो जस्ताको तस्तै पारित गर्ने भन्ने कुराहरू चाहिँ संसदीय अभ्यासले सामान्यतया बेलायतबाटै बरो गरेर आएको कुराहरू हुन्। यो बेलायत भारत हुँदै नेपालमा पनि आएका कुराहरू त्यही हुन्। तर पछिल्लो चरणमा त्यसमा संशोधन चाहिँ गर्नुपर्छ भन्ने कुरो त व्यापक उठ्ने गरेको छ। खैर अब यो चाहिँ संसदमा बजेट पेस हुँदा राम्रो हुन्छ मेरो,
संसदमा विरोध छलफल भएर आएको बजेटले राम्रो सकारात्मक सन्देश दिला भने यदि अध्यादेशबाट आएकोले अलिकति गाह्रो।
त्यो दिन्छ त्यो पक्कै, किनभने अध्यादेशबाट आयो भने त्यसको बारेमा बहस हुँदैन, संसदमा पनि बहस हुने कुरा हुँदैन, त्यो स्थगित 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 हुन्छ र अन्तिममा चाहिँ अब त्यो त्यही कार्यान्वयन हुने। कुन दिन संसद खुल्छ, संसद खोलेपछि फेरि पछाडि त्यसलाई संशोधन गर्नु पर्यो, गर्ने कुराहरू पछाडिको कुरा हुन्छन्।
यदि नीति तथा कार्यक्रम पनि आजै पेस गर्ने कार्यक्रम छ, तर यदि पारित गर्ने कार्यक्रम पेस भइसकेको पारित गर्ने कार्यक्रम छ, यदि पारित भइदिएन भने अध्यादेशको बाटो नै जान्छ।
आज त पारित गर्ने, पेस गर्ने होइन, पेस त भइसक्यो, पारित गर्ने जान्छ। त्यो जाने तथा कार्यक्रमलाई त पास गर्छ जस्तो लाग्छ मलाई होइन। अब बजेटलाई चाहिँ
बजेटमा
अध्यादेशबाट पनि हुनसक्छ,
नेपाली काङ्ग्रेसले सदन अवरोध नै राख्यो भने अध्यादेशतर्फ जान सक्छ।
जान सक्छ।
यसको लागि नेपाली काङ्ग्रेस पनि लचक भइदिनु पऱ्यो बजेट ल्याउनलाई।
भन्नु पऱ्यो भने नेपाली काङ्ग्रेसले त आफूलाई म सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी भनेर भन्ने गर्छ उसले होइन। त्यो हो कि होइन त त्यो बेग्लै कुरा हो, उसको टेस्ट पनि हो यो। अब यो यो यो
सरकारमा रहँदा काङ्ग्रेसले सदन अवरोध गरेर अर्को पार्टीले सदनमा बोल्न पाउनुपर्छ, सदन खुल्ला गर्नुपर्छ भन्ने, आफू प्रतिपक्षमा गइदियो भने अनि संसदै बन्धक बनाइदिने, यो पनि त परिपाटी गलत हो।
भन्ने त्यो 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 यो त्यो विडम्बना, यो चाहिँ त्यो डबल स्ट्यान्डर्ड भन्छ नि, त्यो डबल स्ट्यान्डर्ड कसैको पनि ठिक हुँदैन। डबल स्ट्यान्डर्ड
त्यसैले अहिलेको एकदम उत्तम उपाय भनेको बजेट ल्याउन दिनुपर्ने, त्यसपछि विविध विषयमा छलफल पछिको प्रक्रियामा जाने, यो चाहिँ यो काङ्ग्रेसले गरिदियो भने बजेट चाहिँ सकारात्मक अथवा बजेट सहज ढङ्गले आउन सक्छ।
बजेट ल्याउन दिनु उपयुक्त हुन्छ, आउन सक्छ।
जस्तो नेपालको बजेट पुँजीगत खर्चको मामलामा हरेक हेर्ने हो भने तपाईँको यो अर्थमन्त्रीहरू असफल बन्ने देखिन्छ। र अहिलेको बजेट आउँदाखेरि अहिले बजेट जुन बनिरहेको छ यसमा के देख्नुहुन्छ तपाईँले?
अब त्यो हाम्रो संरचनागतै हिसाबले हामी समस्यामा बिस्तारै फस्दै गइराखेका छौँ। त्यस कारणले गर्दा पुँजीगत खर्च चाहिँ फेरि पनि अब एकदमै सक्रिय, सकारात्मक माहौल भएको स्थिति, अर्थमन्त्री सक्रिय, अर्थ सचिव सक्रिय, अरू मन्त्रालयहरूलाई एकदम मोटिभेट गरेर लिएर जान सक्ने स्थिति भयो भनेदेखि चाहिँ 75-80% पुर्याउन सकिन्छ भन्ने लाग्छ मलाई। तर अब त्यस्तो खालको स्थिति रहेन भने अहिले जस्तो छ, अब आजका दिन मैले बिहान यसो हेरेको थिएँ, 40-41% कति पुँजीगत खर्च भएछ, असारसम्म पुग्दा त्यही 60-65 हुने होला। त्यो 60-65 बढीमा 70सम्मको जाने स्थिति होला, त्यो चाहिँ न्यून नै हो त्यो।
यो नेपालको परिवेश
तर त्यो चाहिँ हाम्रो संरचनात्मक नै समस्या छ भन्ने चाहिँ मलाई म ठान्दछु एउटा। दोस्रो, यो पछिल्लो अवधिमा चाहिँ राजस्वको समस्याले पनि अर्थ मन्त्रालयले अब पर्याप्त निकासा नदिएको कारणले गर्दाखेरि पनि हो कि भन्ने पनि म चाहिँ मेरो बुझाइ छ। अब संरचनात्मक समस्या भनेको चाहिँ आयोजनाहरू यति धेरै छरिएको छ कि त्यो ठाउँमा कार्यान्वयन गर्ने निकायले सबै ठाउँमा ध्यान दिन सक्दैन, ध्यान दिन उसको चाहना पनि हुँदैन। बाध्यतापूर्वक मन्त्री आइराखेकाले मन्त्रीले भनिराखेको कारणले गर्दा त्यो राखेको हुन्छ, मन्त्री पनि हाम्रो परिवर्तन भइसकेको हुन्छ। त्यस कारणले गर्दा त्यो फलोअपमै पर्दैन, फलोअपमै नभएपछि खर्च हुने कुरो भएन, बजेट चाहिँ विनियोजन भइराखेको हुन्छ, टोटल बजेटको रकममा त्यो पनि भइराखेको हुन्छ। त्यसो हुनाले त्यो चाहिँ मलाई लाग्छ चाहिँ 20% जति भाग त छुँदै नछोइकन त्यसको बारेमा चिन्तै नगरिकन जान्छ जस्तो लाग्छ। अरू बाँकीमा एक्सर्साइज गर्ने, अब कम हुने बढी हुने त्यहाँ चाहिँ हुन्छ जस्तो लाग्छ।
हाम्रो विभिन्न संरचनाले गर्दा पनि बजेट खर्च नहुनुको कारण त्यो देखिन्छ भने
अब योजना आयोग फेरि कमजोर बनाइएको छ, योजना आयोगले त्यही धेरै चाहिँ मोनिटरिङ गर्न पनि सक्दैन। मन्त्रालयहरूले अलिक बढी अर्थ मन्त्रालय र मन्त्रालयहरू बढी चाहिँ त्यो बढी उनीहरू नै हाबी हुन्छन्।
सम्बन्धित मन्त्रालयले बढी फोकस गर्नु पर्यो त्यहाँ।
योजना आयोगले चाहिँ त्यहाँ पुस त गर्छ, तर गरे तापनि उसको फोर्सले त्यति धेरै पुग्दैन।
योजना आयोगलाई पूर्ण अधिकार नदिएको कारणले पनि धेरै
योजना आयोगलाई चाहिँ अब त्यो बजेट विनियोजन गर्ने बेला पनि अब राष्ट्रिय परियोजनाहरूमा चाहिँ योजना आयोगले गर्छ केही केही थोरै र थोरै परियोजनाहरूको लागि अरू सम्बन्धित मन्त्रालयलाई दिन्छ, सम्बन्धित मन्त्रालयले गरेर हेर्छन्। त्यो
त्यसो अहिलेको बजेट जुन हाम्रो बजेट आउँदैछ 15 गते, यदि बजेट यो बजेटले अहिले जुन विगतको हेर्ने भने अहिले अलिक कम तुलनात्मक रूपमा कम आउँदैछ। विगतमा हेर्ने हो भने बजेटहरू दार्ती निकायको ऋणले हामीलाई हाम्रो यति ऋण आउन सक्छ र यो अनुसार हामी यो कार्यक्रम गर्ने भन्ने हुन्छ। दार्ती निकायले राखेको बजेट सिलिङ जुन तोकिया हुन्छ त्यो बजेट दिइदिन्न। अनि नेपालका योजना हाम्रा योजनाहरू पनि विकास नहुनुको कारण त्यो पनि देखिन्छ। र हामीले बजेट बनाउँदाखेरि विदेशी ऋणलाई किन सहायता लिन्छौँ? हामी ऋणमै निर्भर छौँ अहिले।
यस्तो हुन्छ। त्यो दाते निकायको पनि त्यसमा त्यही धेरै दोष छैन, त्यो दोष हाम्रै छ। पहिलो कुरो चाहिँ हामीले नै यो आउनलाई गाह्रो छ भन्ने भई भई पनि राखेका हुन्छौँ, किनभने आवश्यकता धेरै छ, माग धेरै आइराखेको हुन्छ, सबैको मागलाई सम्बोधन गरेर कमसेकम बजेटमा त राखिदिएको छु भन्ने बनाउनको लागि पनि बजेट चाहिँ एकदम इन्फ्लेट गर्नुपर्ने, ठुलो बजेट बनाउनु पर्ने छ। अब ठुलो बजेट बनाउनलाई आफ्नो आन्तरिक ऋणले मात्रै पनि पुग्दैन, राजस्व उठ्दैन, आन्तरिक ऋणले मात्रै पनि पुग्दैन, अनि बाह्य ऋण बाह्य अनुदानका कुराहरू राख्ने हुन्छ, राख्ने। तर त्यसलाई एउटा त त्यो तयारी नै पूर्ण तयारी नभइकन राखेको हुन्छ, दोस्रो त्यसलाई जुन हिसाबको फलोअप गर्नुपर्ने हो त्यो फलोअप हुँदैन, तेस्रो कुरो हाम्रो ब्युरोक्रेसीको पनि त्यो विदेशबाट ल्याएको कुरा चाहिँ जुन सहयोग छ त्यसमा धेरै धेरै प्रावधानहरू पुरा गर्नुपर्छ उनीहरू। नेपालको भए त्यो पर्दैन, त्यसो हुनाले नेपालको बजेट खर्च गर्न सजिलो हुन्छ, उतातिर त्यो धेरै चाख दिँदैन, त्यस कारणले गर्दाखेरि पनि समस्या हुन्छ।
उनीहरूको बजेट खर्चमा टर्म एन्ड कन्डिसन धेरै हुन्छ, त्यो पुरा गर्न हामीलाई गाह्रो हुन्छ नेपाल सरकारलाई।
टर्म्स एन्ड कन्डिसन धेरै हुन्छ यतातिर गाह्रो त होइन, तर चाहिँ अब त्यो सजिलो बाटो खोजी पाइ पाइ किन गाह्रो गर्ने भन्ने कुरो।
नेपालले त्यो टर्म एन्ड कन्डिसनलाई पुरा गर्नलाई सजिलो हुन्छ।
त्यो ब्युरोक्रेसीले अथवा मन्त्रालयहरूले त्यस्तो गर्छन्।
त्यो कारणले पनि दार्ती निकायको ऋण चाहिँ अलिक नेपालमा कम आउँदैछ।
गर्न पर्ने चाहिँ जतिसुकै चाहिँ गाह्रो टर्म्स एन्ड कन्डिसन भए पनि चाहिँ सहयोग आउने, कतिपय त अनुदानै आउने कुराहरू छ होइन, ऋणै भए पनि एकदम चाहिँ त्यो एकदम कम दरको ब्याज दर लाग्ने चाहिँ ऋण होला, त्यसमा ध्यान दिनुपर्ने हो यदि हाम्रो चाहिँ बुद्धि हुने हो भने, तर हामीलाई त्यस्तो लाग्दैन।
विगतमा जति दिन्छु भने पनि त्यो घटेर आउँछ।
त्यही हो।
त्यो वैदेशिक ऋण लिएर बनाएका योजनाहरूभन्दा त आफ्नै स्रोत साधनमा बनाएका योजनाहरूले प्रतिफल दियो।
त्यो त निश्चितै रूपमा आफ्नो खुट्टामा उभिएर गर्ने कुरो त राम्रो कुरा हो, तर अब त्यो ठाउँमा नपुगुन्जेलसम्म त सहयोग त लिनुपर्ने होला नि।
त्यो गर्दा
त्यस कारणले त्यो सहयोग लिने भनेर भन्न चाहिँ भन्ने, तर चाहिँ गर्न चाहिँ नगर्ने, त्यो चाहिँ त्यति राम्रो भएन भन्ने हो।
जस्तो विगतमा यहाँले पनि हेर्नुभयो होला, बजेट आउनुभन्दा केही हप्ता अगाडिसम्म विभिन्न नेता कार्यकर्ताहरू सिंहदरबारमा लाइन लाग्ने, बजेट पारिदिनलाई आफ्नो क्षेत्रमा बजेट लैजानलाई लाग्ने गर्थ्यो भने अहिले के देख्नुभयो, त्यस्तो के देख्नुभएको छ?
अहिले पनि छ त्यो।
त्यो परिपाटी हटेको छैन।
पहिले योजना आयोगमा जान्थे, अहिले योजना आयोगबाट त्यो चिज मन्त्रालयमा सरिया हुनाले मन्त्रालयतिर मन्त्रालयको वरपर गइराख्नु हुन्छ।
हामी सङ्घीयतामा गइसके पनि अझै पनि सिंहदरबार धाउने परम्परा छ।
अहिले त्यति नै छ, त्यति नै छ, त्यति नै छ, त्यति नै छ। किनभने सङ्घीयता जानु र नजानुको खासै के त्यो सङ्घीयताको मर्म अनुसारको आयोजनाहरूको विभाजन गरेर चाहिँ राष्ट्रिय स्तरका ठुला आयोजना मात्रै सङ्घीय तहमा, अरू प्रदेशमा त्योभन्दा तल स्थानीय तहमा जानुपर्ने त्यस्तो भइराखेको छैन। त्यो तिनटै तहले तिनटै कुराहरू एउटै खालका। अब त कम्प्लेन के छ भने त्यहाँ एउटै परियोजनामा तिन ठाउँले पैसा हाल्ने, एउटा बिल देखाउने, अनि चाहिँ अर्को ठाउँको हजम गर्ने भन्ने पो चाहिँ स्थानीय तहका प्रतिनिधिहरूले चाहिँ त्यो भन्छन्। चाहिँ
जस्तो अहिले अब गठबन्धनको सरकार छ जहाँ नेकपा एमाले पनि सामेल छ र नेकपा एमाले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको नारा जुन बोकिरहेको छ अहिले माओवादी केन्द्र पनि त्यही लाइनमा देखिएको छ। र यो आकाङ्क्षा पुरा गर्नलाई नेपालको बजेट, नेपालको अर्थतन्त्रले धान्छ।
यस्तो सबभन्दा पहिले त यो समृद्ध नेपाल सुखी नेपालीको कुरो यो नेकपा एमालेको मात्रै होइन, त्यो नारा सबै पार्टीको हो कुनै न कुनै हिसाबले। दोस्रो कुरो यो चाहिँ त्यहीँ नेकपा एमाले र नेकपा माओवादी एकता भएको बेलामा जुन सरकार बनेको थियो, केपी ओली नेतृत्वको सरकार, त्यसले अगाडि बढाएको आयोजना यो प्रोग्राम हो।
नेकपा सरकार बनेको थियो प्रोग्राम,
त्यस कारणले यो दुईटाको संयुक्त चिज हो त्यो। म चाहिँ त्यसरी बुझ्छु। यो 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 अहिले दुईटै सरकारले त्यस कारणले यसलाई स्वीकार गरिएको छ नि त, नीति तथा कार्यक्रममा पनि त्यो राखिएको छ, अनि अब 16औं योजनामा पनि त्यो चिज राखिएको छ।
अहिले दुईटै पार्टी सरकारमा छन्। अब यो आकाङ्क्षा पुरा गर्नलाई समावेश गरिएको छ, त्यहाँ।
त्यसो हुनाले त्यसलाई हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ।
यो सबै नेपालीको हो एउटा कुरो। समृद्ध नेपाल सुखी नेपाली भनेको एमाले मात्रै हुने, माओवादी मात्रै हुने, काङ्ग्रेस मात्रै हुने भने त होइन, सबै हुने हो एक हिसाबले त। त्यस हुनाले यसलाई राष्ट्रिय आकाङ्क्षा भन्ने गरिन्छ।
एजेन्डा कसले बोक्यो भन्ने प्रमुख हुन्छ नि,
त्यो भित्रको जुन कन्टेन्ट छ, समृद्ध नेपाल सुखी नेपालको जुन चाहिँ कन्टेन्टहरू निर्माण गरेको छ, त्यो राष्ट्रिय योजना आयोगले 15औँ योजनामा निर्माण गरेको हो। त्यो 15औँ योजना निर्माण गर्दाखेरि एमालेबाट गएका प्रतिनिधिहरू पनि छन् योजना आयोगका सदस्य, अनि चाहिँ माओवादीबाट गएका मान्छे पनि छन्।
विभिन्न पार्टीबाट गर्छ,
अनि दुइटैको त्यति बेरको क्याबिनेटमा दुवै थरीका मान्छे छन्, दुवै पार्टीका मान्छे। त्यति बेर त एउटै त्यो पार्टी, त्यो संयुक्त पार्टीले गरे हो। हिजो नेकपाको घोषणापत्रमा पनि त्यो छ र साझा घोषणापत्र जुन जारी गरेको छ चाहिँ नेकपाले, अथवा नेकपा हुनुभन्दा अघि नेकपा एमाले र नेकपा माओवादी भएर त्यो साझा घोषणापत्रमा पनि त्यो छ र साझा घोषणापत्रलाई नै मूल आधार बनाएर बनाइएको हुनाले त्यो चिज चाहिँ साझा नै होस्, हामीले त्यसै गरी नै बुझाइराख्नुपर्छ। त्यसलाई खण्डित बनायौँ भनेदेखि त्यसले चाहिँ उपयुक्त प्रतिफल दिन सक्दैन, किनभने त्यो सबैको ओनरसिप त्यसमा हुनुपर्छ। मेरो चाहिँ पहिलो कुरो। दोस्रो कुरो, त्यसलाई धान्ने चाहिँ रिसोर्स हुन्छ कि हुँदैन भन्ने कुरो, त्यो त 25 वर्षे चाहिँ एक किसिमको आवधिक लङ टर्म योजना हो होइन।
लङ टर्म योजना हो,
25 वर्षे चाहिँ योजना एउटा बजेटबाट हुने कुरो भएन। 15औँ योजनाबाट 16औँ योजनामा हामी पुगेका छौँ।
त्यसको रूपरेखा
अब 15औँ योजनामा जुन हिसाबले कार्यान्वयन हुनुपर्थ्यो, 15औँ योजनाको कार्यान्वयन हुन पाएन कोभिडको कारणले र यो राजनीतिक चाहिँ कतिपय चाहिँ उता उथल पुथल उतार चढावको कारणले गर्दाखेरि पनि, मूलत कोभिडको कारणले डिस्टर्ब भयो, त्यो सुरुमै डिस्टर्ब भयो, त्यस कारणले गर्दा त्यहाँ समस्या भयो।
उथलपुथलले गर्दा
अब 16औँ योजनामा त्यो स्थिति छैन। त्यसो हुनाले 16औँ योजनाले अब 15औँ योजना जति चाहिँ अलि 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 महत्त्वाकाङ्क्षी चाहिँ महत्त्वाकाङ्क्षी अलिक कम देखिन्छ यसमा। तर पनि अब यो यसले जे राखेको छ त्यही लक्ष्य मात्रै पनि पुरा गर्यो भने पनि त्यसको एउटा हिस्सा पुरा हुन्छ। त्यो 5 वर्ष 15 र 16 योजनामा त त्यसले आधार तयार गर्ने, 17 र 18मा चाहिँ पुग्दाखेरि चाहिँ त्यसले अब गति लिने र 19औँ योजना गरेर त्यसलाई ल्यान्डिङ गर्ने र समृद्ध नेपाल सुखी नेपालीको एउटा आधार निर्माण गर्ने भन्ने कुरो हो।
जस्तो लङ टर्मको योजना त्यो रह्यो कि जस्तो अहिले आउने बजेटमा धेरै के छ भने कता केही पनि सामाजिक सुरक्षा भत्ता जुन नेपाल सरकारले दिँदै गरेको भत्ता छ त्यो भत्तामा पनि कटौती हुनसक्छ कि भन्ने कुरा धेरैमा जनमानसमा पनि छ। अहिलेको अर्थतन्त्र हेर्ने हो भने यसमा के देख्नुहुन्छ तपाईँ?
खै मलाई त्यसो लाग्दैन, तर समस्या चाहिँ के छ भने हाम्रो बाटो चाहिँ कहिले कहीँ चाहिँ हामी उल्टो बाटो हिँड्छौँ। सामाजिक सुरक्षा भत्ता जुन बेला सुरु गरिएको थियो त्यो बेलामा 75 वर्षबाट सुरु गरिएको थियो। त्यति बेर चाहिँ नेपालीहरूको औसत आयु चाहिँ मलाई लाग्छ 60-62 भन्दा चाहिँ बढी थिएन। अब अहिले औसत आयु बढेर चाहिँ 71 वर्ष 72 वर्ष हुन लागिसक्यो, अनि हामी चाहिँ घटाएर लिएर आएर 68 अझ 65 भन्दैछौँ। यो उल्टो बाटो चाहिँ त्यो मिलिराखेको छैन। यो हुनुपर्थ्यो चाहिँ औसत आयुसँग जोडेर लिएर जाने र दिँदाखेरि चाहिँ कुन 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 कुनलाई समुदायलाई दिने हो त्यसको पनि एउटा वैज्ञानिक आधार तयार गर्ने, दोहोरो नपर्ने गरी दिने र जहाँ चाहिँ त्यो सामाजिक सुरक्षाको आवश्यकता छ त्यही ठाउँमा दिने हिसाबले हामी जानुपर्थ्यो। एक्सर्साइज त्यतातिर गर्नुपर्ने, एक्सर्साइज चाहिँ उल्टोतिर गरेका छौँ, एउटा चिज। दोस्रो चिज चाहिँ अब अहिले त्यो सामाजिक सुरक्षा भत्ता यो सरकारले काट्ला जस्तो मलाई लाग्दैन। साह्रै नै सङ्कट पऱ्यो, राजस्वले केही गर्दा पनि धान्ने भएन भने एउटा चिज होला, तर अब यो पछिल्लो चरणमा अब राजस्व पनि अलिकता सुधारात्मक स्थितिमा गएको हुनाले गर्दाखेरि र अर्को वर्षदेखि अब राजस्व अलि नर्मल टर्ममा आउँछ, किनभने हाम्रो राजस्व चाहिँ इम्पोर्टमा आधारित छ धेरै।
सुधार देखिएको छ,
अब इम्पोर्ट अब जबसम्म बढ्दैन तबसम्म राजस्व बढ्दैन। इम्पोर्ट बढिराखेको छैन, अहिले पनि इम्पोर्ट चाहिँ 2 वर्ष 3 वर्षदेखि एकदम कन्सट्यान्ट अझ घट्दै घटेको स्थिति छ। त अलिकता यो बढिसकेपछि अनि त्यसपछि राजस्व बढ्न थाल्छ। त मलाई लाग्छ अहिले चाहिँ त्यो यो बढाउन त सक्दैन होला, तर चाहिँ घटाउनेतिर पनि जाँदैन कि भन्ने लाग्छ
जस्तो यही यथास्थितिमा रहन सक्छ भन्ने हो।
यथास्थितिमा।
जस्तो तपाईँ एउटा अर्थविदको हैसियतले नेपालको हाम्रो यो मुलुकको अर्थतन्त्र यहाँले भन्नुभयो कि समानान्तर छ, धेरै हामी त गइसकेको पनि छैन, हाम्रो अर्थतन्त्र उठिसकेको पनि छैन भन्ने गर्दा अहिले ठ्याक्कै हामी कहाँ छौँ नेपालको अर्थतन्त्र?
मलाई बिस्तारै यो अब माथितिर जान खोजिया हो कि राम्रोतिर जान खोजिया हो कि भन्ने चाहिँ त्यो चाहिँ त्यस्तो स्थितिमा लाग्छ मलाई। अब जस्तो जुन बाह्य क्षेत्रको दबाब थियो त्यो चाहिँ करिब करिब अब अहिले चाहिँ त्यो अल्पकालीन भए पनि समाधान भयो जस्तो लाग्छ मलाई।
खास गरी अब इन्टरनल ब्याङ्कमा लिक्विडिटी थुप्रिएको स्थिति, त्यसको लगानी नभइराखेको, निजी क्षेत्रमा चाहिँ लगानीको उत्साह नभइराखेको, लगानी नभइराखेको, रोजगारीहरू सिर्जना नभइराखेको, त्यस्तो खालको स्थिति भए हुनाले गर्दाखेरि चाहिँ अब त्यो पाटोमा अलिकता ध्यान दिने हो भनेदेखि चाहिँ अब एकपटक फेरि चाहिँ अर्थतन्त्र माथि जान सक्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँलाई हामीले अघि जोड्न खोजेको थिएँ, नेपालमा हामी बजेट आउँछ हरेक वर्ष, हरेक वर्ष बजेट आउँदै गर्दा विकास बजेटलाई हामी पूर्ण रूपमा अथवा पूर्ण सकेसम्म 60% पनि खर्च हुन गाह्रो हुन्छ। यो नेपालको भौगोलिक बनावट अनि हाम्रो बजेट ल्याउने अवस्था यो असार मसानतिर आउँछ,
अब यो भौगोलिक बनावट सनावट यो अर्थ चाहिँ त्यो अब थोरै प्रभाव त होला तिनीहरूका पनि, त्यो चाहिँ त्यो मुख्य गरेर हाम्रो आफ्नै त्यो प्रणालीगत समस्या नै मैले अघि नै भनिसकेँ नि, प्रणालीगत समस्याहरू यस्तो सिर्जना गरेका छौँ कि कतिपय आयोजनाहरू तयारै नभए हालिसकेका हुन्छ हामीले। जस्तो अब अहिले पनि चाहिँ तपाईँ त्यो निजगढको चाहिँ एयरपोर्टका कुराहरू, बुढीगण्डकी परियोजना कार्यान्वयन त हामीले सुरु गरेका छैन नि, अरे बजेटमा परिसक्यो, उहाँ पश्चिम सेतीदेखि लिएर दुनियाँ कुराहरू त्यस्तो। यो त एउटा भयो, यो त एउटा हिस्सा, सानो हिस्सा मात्रै हो, केही न केही तयारी हुँदैन भए होइन, तयारी भएको। कतिपय आयोजना त यहाँ चाहिँ मेरो दिमागमा आयो चाहिँ त्यसको लागि बजेट छुट्याइसक्यो, उहाँ स्टडी भएको छैन, डिपिआर बनाएको छैन, कसरी गर्ने, कति लाग्छ, के हो त्यो कुरो छैन। त्यस्तो खालका चाहिँ समस्या हाम्रा बिचमा छन्, त्यो प्रणालीगत समस्या। त्यसपछि खरिद प्रक्रिया लगायत अनुगमनका थुप्रा कुराहरू त्यसमा त चाहिँ तपाईँ चाहिँ दसौँ, बिसौँ, तिसौँ, पचासौँ समस्याहरू छन्।
बजेट डुप्लिकेसनको कुरा पनि छ।
त्यसलाई चाहिँ क्याटेगोरिकल्ली नै हेर्ने हो भनेदेखि त्यो विभिन्न समस्याहरूको संयुक्त रूप चाहिँ न्यूनतम एकदम न्यून पुँजीगत खर्च।
जस्तो सरकारले नीति तथा कार्यक्रम जुन ल्याउँछ त्यो नीतिका कार्यक्रम रहेर बजेट आउने हो। नीति तथा कार्यक्रम अहिले यहाँले भने जस्तो अघि यहाँले भन्नुभयो कि धेरै भास्ट छ, तर त्यसलाई सम्बोधन गर्न हाम्रो बजेटले भ्याउँदैन र मेन मेन एजेन्डा कुन अथवा हामीले आफ्नो मुलुकलाई चाहिने के हो आवश्यकता हेरेर बजेट विनियोजन गर्न पाएको भए अनि एउटा लक्ष्यमा पुग्न सकिन्थ्यो भन्ने हो। जस्तो यो बजेट आउँदै गर्दा अहिले बजेट जुन 15 गते ल्याइन्छ, बजेट सदनमा पास गरिएपछि त्यो कार्यान्वयनको चरणमा जाला, तर कार्यान्वयनको चरणमा गइसके पनि यी बजेटहरू स्वतः रूपमा यहाँले भने जस्तै विकास बजेटमा खर्च कम हुने हुँदाखेरि अनि विकास निर्माणले गति लिन सक्दैन। त्यो गति लिनलाई त्यो साधारणतः यो सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई छोटो मिठो बनाउनलाई के गर्नु पर्ला?
नीति तथा कार्यक्रम त आइसक्यो, अब त्यसलाई छोटो मिठो अब त्यो होइन, अब त्यसमा प्राथमिकता क्षेत्र निर्धारण गर्न पर्यो।
अब आउने बजेटहरूमा हाम्रो त्यो विज्ञहरू पनि बस्नुभएको हुन्छ नि,
जहाँ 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 बजेटहरू दिएको छ त्यो ठाउँमा अलिकता त्यो खालि 5 लाख 10 लाख 5 लाख 10 लाख बाँड्ने चलन छ कि हामी सबैलाई तिम्रो परेको छ भनेर भन्ने। मेरो त के छ भने बरु पार्न पर्ने छ भनेदेखि चाहिँ तिनका नाउँ चाहिँ हालिदिइराख्ने, तर पैसा चाहिँ खास खास ठाउँमा केन्द्रित गर्ने। त्यसो भयो भनेदेखि चाहिँ त्यो कार्यान्वयन गर्ने निकायलाई पनि एक किसिमको सहजता पनि हुन्छ, त्यसले चाहिँ उत्साह पनि दिन्छ। अब 5 लाख 10 लाखमा कसैलाई कार्यान्वयन गर्ने मनै हुँदैन, हजारौँ लाखौँ परियोजना चाहिँ त्यसमा झन्डै लाखै पुग्छ कि के हो जस्तो लाग्छ मलाई त, हजारौँ चाहिँ म त्यसो गरे हुन्छ, त्यसले बिग्रिएको छ।
सबैलाई चित्त बुझाउनलाई बजेट कर्णिका छोरा जस्तो बाँड्नुपर्ने कारणले पनि यस्तो हो।
त्यो फेरि सङ्घमा मात्रै होइन, प्रदेशमा पनि त्यस्तै छ, स्थानीय तहमा पनि त्यस्तै छ। त्यस हुनाले अब यो पाटोमा हामीले चाहिँ अब ध्यान दिनुपर्ने आवश्यकता छ। अब कार्यान्वयनको पाटोमा अलि ध्यान दिनुपर्ने, सम्बन्धित मन्त्रीहरू पनि लाग्नु पर्यो, त्यसमा सम्बन्धित सचिवहरूलाई मूल रूपमा आफ्नो चाहिँ कन्फिडेन्समा लिनु पर्यो, किनभने मुख्य कार्यान्वयन गर्ने सम्बन्धित चाहिँ व्यक्ति भनेको सचिव हुन्छ। त्यो सचिवले नै सबै त्यो अब मन्त्रीले त्यति धेरै बुझेको पनि हुँदैन, उसले पोलिसी गाइडलाइन मात्रै गर्ने हो। अब सचिवहरूलाई कन्फिडेन्समा लिनु पर्यो। अर्थ मन्त्रालयले पनि अब त्यो दुईवटा कुरा गर्न भएन। दुईवटा कुरा भने चाहिँ एउटा खर्च कम गर्दाखेरि आफूलाई राजस्व व्यवस्थापन गर्न सजिलो हुन्छ, त्यस कारणले गर्दाखेरि खर्च गर गर भने जस्तो पनि गर्ने, नगरोस् भन्ने पनि चाहना राख्ने, त्यस्तो खालको यो डबल स्ट्यान्डर्ड कुरा अर्थ मन्त्रालयले पनि गर्नु भएन। प्रधानमन्त्री कार्यालय अब राष्ट्रिय योजना आयोगले अनुगमनको पाटोलाई, दबावको पाटोलाई, समन्वयको पाटोलाई अलिकता जोड दिएर चाहिँ जानु पर्यो। निरन्तर रूपमा सुरुदेखि नै त्यसलाई चाहिँ बजेट आउने बित्तिकैदेखि त्यसका तयारीका क्रममा लागिहाल्नु पर्यो र श्रावण 1 गतेबाट तुरुन्तै कार्यान्वयन सुरु गर्नु पर्यो। त्यसो भयो भने जान्छ।
जस्तो हाम्रो बजेट आउँदै गर्दा जस्तो बजेट खर्च हामीले जुन बजेट आउँछ, बजेट खर्च अन्तिम अन्तिम चरणमा हामीले खर्च कहाँ गर्छौँ भने असार मसानतिर खर्च गर्छौँ, बजेट खर्च गर्न खोज्छौँ। त्यही भएर विकास निर्माणका कार्यहरू अलि अधुरा जस्ता देखिने, छिटो निर्माण गर्दाखेरि कमसल बन्ने यो कारण छ। र प्रधानमन्त्रीले पनि भन्नुभएको थियो कि केही कार्यक्रमहरूमा अब बजेट ल्याउने परिपाटी पनि बदल्नुपर्छ भन्ने हुनुहुन्थ्यो, यसलाई कसरी हेर्नुभएको छ?
मैले बजेट ल्याउने परिपाटीलाई बदल्न चाहिँ त्यो धेरै ठान अब कहिले लानुहुन्छ तपाईँ, त्यसलाई चेन्ज गरेर कहिले लैजाने होइन? यो उपयुक्तै हो चाहिँ। यो चाहिँ त्यति बेर पनि छलफल गरेर राखेको हो नि त संविधानमा राख्दा पनि 1.5 महिनामा तयारी सिद्धिन्छ, त्यसपछि साउन 1 गते अथवा साउन 15 चाहिँ भदौसम्मबाट चाहिँ कार्यान्वयन सुरु गर्ने भनेर गरे हो। अब हाम्रो बर्खालाई त हामी चाहिँ चेन्ज गर्न सक्दैनौँ, बरु कर्णालीतिरका चाहिँ पहाडी जिल्लाबाट के आइराखेको छ भने त्यो अलिकता चाहिँ त्यसले अलिअलि समस्या बनाएको छ, उतातिर चाहिँ परिवर्तनका मागहरू आएको छन्। तर आम रूपमा चाहिँ ती चाहिँ यो
बजेट समय
बजेट आउने समयले मलाई त्यति धेरै असर पारेको छैन। हाम्रा मानसिकता, हाम्रा काम गर्ने जुन तरिका छ त्यो तरिकाले त्यसले असर पारे हो भन्ने ठान्छु मैले।
तौर तरिका ठिक नभएका मात्रै हुन्। जस्तो विगतमा पनि बजेटहरू आउँछन्, बजेट आइसकेपछि केही दिनभित्र बजेटको आलोचना हुन्छ, जहाँ अर्थमन्त्रीहरूको आलोचना गरिन्छ, विभिन्न क्षेत्रमा यस्तो यस्तो भयो, करका दायरा हेरफेर गरियो, कहिले के हेरफेर गरियो भन्ने जुन आरोप अर्थमन्त्रीले खेप्नुपर्छ, यसपटक त्यस्तो देख्नुहुन्छ के छ?
त्यो गर्न हुँदैन, त्यो अर्थमन्त्रीको नैतिकताभित्र पर्दैन त्यो है। अब दुईवटा कोणबाट बढी आएको देख्छु मैले। अब एउटा कोणबाट भनेको चाहिँ सांसदहरूलाई त्यो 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 उनीहरूको व्यक्तिगत हिसाबले बजेट विनियोजन गर्न पाउने जुन अधिकार छ एउटा रकम, त्यो रकम नछुट्याएको बेला बढी चाहिँ आलोचना भए देखिन्छ। तर पछिल्लो चरणमा त्यो चाहिँ कट गर्ने चलन आइसकेको छ। त्यो जे गरिएको छ त्यहीमा अडिग हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो, राजस्वका 10 दरहरूमा त केही न केही त भएकै हो नि, हिजोको अघिल्लोमा पनि भयो, पछिल्लोमा पनि केही न केही भएको भन्ने चाहिँ बाहिर आएको।
बाहिर आएको छ,
अब अहिलेसम्म आएको छैन यो वर्तमान अर्थमन्त्रीजीको नआओस् र यसमा सबभन्दा बढी सतर्क हुनुपर्ने उहाँ। यदि यसमा चिप्लिनु हो भने उहाँ अर्थमन्त्रीबाट फेरि चाहिँ क्रमशः असफलताको बाटोतिर जानुभयो। भविष्यमा सम्झना लागेको अर्थमन्त्री उहाँ हुनुहुन्न। उहाँ चाहिँ आउने भन्दा जस्ता विगतका अर्थमन्त्रीहरू जो आए र त्यसरी चाहिँ चिप्लिएर त्यो बदनाम कमाए, त्यसै गरी फलानु आउँछ अरे भनेपछि चाहिँ डराउने हुन्छ झन्। त्यस कारणले त्यो कुनै हालतमा कुनै म्यानिपुलेसन गर्न कोसिस गर्छन् अनेक तरिकाबाट, त त्यसमा मेरो चाहिँ रिक्वेस्ट अर्थमन्त्रीलाई के छ भने त्यो म्यानिपुलेसनमा तपाईँ नपर्नु होला, म यति नै भन्छु।
त्यो क्षेत्र दिनु भने अहिलेको अर्थमन्त्रीले। जस्तो यहाँ त राष्ट्रिय योजना आयोगमा बस्नुभयो, जस्तो राष्ट्रिय योजना आयोगमा बस्दै गर्दा त्यति बेला पनि बजेट सिलिङ भएको होला। त्यो बजेट सिलिङ हुन योजना आयोगको पूर्व उपाध्यक्षलाई कतिको दबाब पर्दो रहेछ?
अब अहिले त्यति साह्रै धेरै अब दबाब हुँदैन। किन दबाब हुँदैन भने तपाईँ चाहिँ धेरै परियोजनाहरू मन्त्रालयमा जान्छ।
मन्त्रालय अन्तर्गत जान्छ त्यति बेला तपाईँको कार्यकालमा
त्यहाँ मेरो कार्यकालमा पनि गइसकेको थियो, मभन्दा अगाडि नै त्यो मन्त्रालयलाई बुझाइसकेको थियो। न त पहिले चाहिँ राष्ट्रिय योजना आयोगमै थियो यी सबै कुराहरू मन्त्रालयमा जाने, ती नै एउटा बिग्रिया, अहिलेको बिग्रिएको स्थिति एउटा ती छ। टोटल लगेर मन्त्रालयलाई दिएको छ कि अर्थ मन्त्रालय कि चाहिँ सम्बन्धित मन्त्रालय, दुईवटा मन्त्रालय मिलेर चाहिँ गर्ने कुराहरू छ। अर्थमन्त्री पनि टोटल पोलिटिकल पर्सन, अनि उतातिर चाहिँ सम्बन्धित मन्त्रालय पनि टोटल पोलिटिकल पर्सन, अनि दबाबमा पर्ने नै हुन्छ।
मन्त्रालयको पनि मान्छे
पहिले के थियो, योजना आयोग चाहिँ प्रोफेसनल बडी थियो, अब त्यो चाहिँ चुनाव लड्न नपर्ने, स्वतन्त्र पनि भयो, विज्ञता पनि भयो, चुनाव लड्न नपर्ने हो।
हेर्दा स्वतन्त्र निकाय जस्तो पनि देखिन्थ्यो नि, नपर्ने।
यदि ठिक ठाउँमा रहँदाखेरि उसले हो ठिक ट्र्याकमा लिन सक्ने, त्यही कारणले सुरुमा त्यस्तो व्यवस्था गरिएको। तर पछिल्लो चरणमा योजना आयोग पनि कस्तो भएछ भने अब हामी जानुभन्दा अगाडि योजना आयोगले चाहिँ अब जसका हातमा छाता छ उसैले ओढ्ने भए त योजना आयोगले पनि अन्धाधुन्दा बाँड्ने भएपछि आखिर अन्धाधुन्दा बाँड्ने नै हो भने किन योजना आयोगलाई दिने, सम्बन्धित मन्त्रालयले किन नचलाउने भन्ने चाहिँ सिद्धान्त अन्तर्गत उता गयो। त्यहीँनिर बिग्रिएको स्थिति छ कि त्यो योजना आयोगले चाहिँ एक्सर्साइज गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। तर अहिलेको स्थितिमा त अब सङ्घीय ती विभिन्न तह भए हुनाले अब ठुला आयोजना सङ्घमा राख्ने, त्योभन्दा चाहिँ मझौला खालको प्रदेशमा राख्ने, स्थानीय तहमा जाने, उनीहरूलाई चाहिँ विनियोजन गर्ने कति हो त्यो विनियोजन गर्ने रकम उनीहरूलाई दिँदाखेरि नै उपयुक्त होला भन्ने लाग्छ मलाई।
त्यस राष्ट्रिय योजना आयोगले विगतमा यहाँले कुरा गर्नुभयो, एउटा स्वतन्त्र निकाय जस्तो थियो, विज्ञहरूको जमात हुन्थ्यो, विज्ञहरूले आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने।
होइन, अहिले पनि विज्ञहरूकै जमात हो, किनभने त्यहाँ
अहिले उहाँहरूको हातमा बजेट छैन, जमा छ, विज्ञहरू हुनुहुन्छ, तर उहाँहरूको कार्यान्वयनमा हल्का मात्रै पर्छ, त्यति थोरै।
बजेट छैन उहाँहरूको आफ्नो बजेट छ। थोरै राष्ट्रिय गौरवका आयोजना र मूलत राष्ट्रिय ठुल्ठुला आयोजनाहरू चाहिँ 101 जति आयोजनाहरू छ।
अनि अरू राष्ट्रिय ठुला ठुला आयोजनाहरू पर्ने भयो, अन्य आयोजनाहरू चाहिँ मन्त्री र सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले बाँडचुँड गर्ने भएको कारणले नै यति ठुलो ग्याप देखिएको देखिन्छ। र अब यो बजेट, यस्ता बजेटहरू निर्माण गर्दा, बजेट आउँदा मुलुकको समग्र भविष्यलाई हेरेर बजेट ल्याउँदाखेरि अब विज्ञहरूसँगै, योजना आयोगका विज्ञहरूसँगै र मन्त्रालयले पनि सम्बन्धित विज्ञ त राखेको होला नै, ती विज्ञहरूसँग पनि छलफल दुईटाको समन्वय भएर बजेट आउँदा राम्रो हुन्छ।
निश्चितै हो, तिन पक्षको हुनुपर्छ भन्ने मलाई लाग्छ। चाहिँ अर्थ मन्त्रालय एउटा चाहिँ कार्यान्वयन गर्ने निकाय, खास गरी साधन स्रोत दिने त उसैले भयो, उसको कन्सर्न त्यसमा भइ नै हाल्छ।
कार्यान्वयन पछि भयो।
सम्बन्धित मन्त्रालय मूलत कार्यान्वयन गर्ने निकाय हो, त्यसो हुनाले उसँग जति जति ज्ञान त्यो क्षेत्रको ज्ञान हुन्छ त्यति अरूसँग हुँदैन। अब एउटा चाहिँ त्यो न्युट्रालिटीको हिसाबले र प्रोफेसनल पनि ज्ञानको हिसाबले चाहिँ राष्ट्रिय योजना आयोग छ। यी तिनवटाको बिचको समन्वयको आधारमा चाहिँ बजेटहरू विनियोजन गर्ने, कार्यान्वयन गर्ने र त्यसलाई अगाडि बढाउने कुराहरू भयो भनेदेखि त्यसले चाहिँ राम्रो परिणाम दिन्छ भन्ने मलाई लाग्छ।
जस्तो हामी कार्यक्रमको अन्तमा छौँ, जस्तो अब सिङ्गो नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनलाई हामीले अहिले आउने बजेट कस्तो आउनु पर्ला?
मुख्य गरेर हाम्रो अर्थतन्त्रको अधिकांश ठुलो हिस्सा चाहिँ निजी क्षेत्रसँग सम्बन्धित छ। अब सरकारी क्षेत्रले 20-25% ओगट्छ, अब निजी क्षेत्रले अलि धेरै भाग ओगट्छ होइन। अब सहकारिता सानो 5-7% कुरा हो, त्यस कारणले सहकारीलाई पनि समस्या समाधान त गर्नु पऱ्यो। तर मुख्य चाहिँ निजी क्षेत्र उत्साहित हुने र निजी क्षेत्र उत्साहित हुने अर्थ भनेको उत्साहित त फेरि निजी क्षेत्र पनि, हाम्रो निजी क्षेत्र पनि त्यति चाहिँ एकदम चाहिँ देशप्रति एकदम प्रतिबद्ध भएको चाहिँ देखिँदैन, तात्कालीन मुनाफामा केन्द्रित भएको छ। त्यो निजी क्षेत्रलाई दीर्घकालीन लगानी गर्नको लागि उत्साहित गर्ने खालको बजेट आउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले लिक्विडिटी ब्याङ्कमा थुप्रिएर बसिरहेको छ, अब त्यसलाई त्यो निजी क्षेत्रका लगानीकर्ताहरूको हातमा पुर्याउने र लगानीकर्ताले त्यसलाई प्रयोग गरेर अब चाहिँ नयाँ उद्योग धन्दा अथवा चाहिँ अरू विभिन्न आर्थिक गतिविधिहरू गर्ने र त्यसले एक किसिमको समाजमा रोजगारी सिर्जना लगायतको आय आर्जनका कुराहरूमा सहयोग गर्ने स्थिति भयो भने त्यसले अर्थतन्त्रलाई सकारात्मक लयमा लैजान्छ जस्तो लाग्छ मलाई।
जस्तो हामीले केही दिन अघि, केही हप्ता अघि मात्र लगानी सम्मेलन पनि एउटा गरियो। लगानी सम्मेलनले सकारात्मक प्रतिफल देला नै, यो लगानी सम्मेलनलाई पनि यो बजेटले अलिक समेट्न सक्यो भने फाइदा हुन्छ।
निश्चितै छ, त्यो लगानी सम्मेलनलाई चाहिँ समेट्न कोसिस गर्छ, समेट्न त समेटिहाल्छ, किनभने अब लगानी सम्मेलन नै यसैको लागि भनेर गरे हो, त्यस कारणले नसमेट्ने भन्ने कुरा भएन। तर कुरा चाहिँ त्यही नै हो, फेरि स्वदेशभित्रका लगानीकर्ता र विदेशका लगानीकर्ता जो जो भए तापनि तिनले लगानी किन गरिराखेका छैनन् भन्ने कुरोमा हामीले चाहिँ गौर गरेर हेर्न पर्यो। अनि त्यो हेरेर त्यो ती कुनै कारण अवरोध कुनै सिर्जना छन् भने ती अवरोधहरू हटाउनु पर्यो र लगानी मैत्री वातावरण अथवा चाहिँ लगानीकर्तालाई उत्साहित हुने खालको, उनका लगानीको चाहिँ ग्यारेन्टी गरिदिने खालको वातावरण सिर्जना गर्नु।
लगानी मैत्री वातावरण किन छैन भन्ने खोजिनु पऱ्यो पहिला, त्यो भइदियो भने लगानी सम्मेलन सार्थक बन्न सक्छ।
हुन्छ,
हस्, हामी कार्यक्रमको अन्तमा थियौँ। जस्तो हामीसँग आज जेठ 15 गते यही हप्ता अथवा यो केही दिनपछि बजेट आउँदैछ र कस्तो आउला नेपालको बजेट र नेपालको विकास बजेटहरू खर्च हुन नसक्नुको कारण के हुन सक्छन् र सरकारले ल्याएको नीति तथा कार्यक्रम कस्तो थियो, यिनै विषयमा कुराकानी आज हामीले पूर्व योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलसँग विशेष कुराकानी गऱ्यौँ। यहाँसम्म आइदिनु भयो, धन्यवाद।
हस्, ल नमस्कार।